Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म रेडी भएर हिँडिसकेको छु। आज चाहिँ म जाँदैछु धरहरा हेर्नको लागि। अनि मैले चाहिँ 2 दिन अगाडि नै अनलाइन टिकट चाहिँ बुकिङ गरिसकेको छु। अनि आज चाहिँ दिदी र म भएर दुईजना भएर चाहिँ जाँदैछौँ। एकदम घाम लागिरहेको छ क्या यतातिर चाहिँ। अनि मैले चाहिँ टिकट लिएको छु 12:30को। 12:30 बजेदेखि चाहिँ 1:30सम्म चाहिँ हेर्न सकिन्छ 1 घन्टाको लागि। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ। म चाहिँ यहाँबाट हिँडिरहेको छु। अब यहाँबाट अलिकति तल गएर चाहिँ हामी गाडी चढ्छौँ। अनि वहीँ पुगेपछि चाहिँ देखाउने छौँ। हामी चाहिँ अहिले धरहरा जाँदैछौँ। अनि यहाँ हामी सीतापाइलामा आइपुगेका छौँ। त्यहाँ चाहिँ स्वयम्भू देखिरह, देखिरह कि होइन, स्वयम्भू देखिरह। अनि हामी चाहिँ यताबाट घुम्दै घुम्दै आज जाँदैछौँ। अनि आज चाहिँ हामी जाँदैछौँ धरहरा हेर्नको लागि। कस्तो अनुभव भइरह?
एकदम रमाइलो लागिरहेको छ।
अब हाम्रो चाहिँ टाइम हुन लागिसक्यो। हामी 12:30मा चाहिँ हामी त्यहाँ पुग्नुपर्छ। अनि त्यही भएर हामी चाहिँ अब हतार हतार गरेर जान्छौँ धरहरातिर। अब उतै भेटौँला, होइन दिदी? त्यही आइपुगिसक्यौँ। अब चाहिँ हामी जान्छौँ। आज चाहिँ धरहरामा चाहिँ हिजोबाट चाहिँ टिकट सिस्टम राखेको रहेछ। अनि हामी चाहिँ अनलाइनबाट काटेर आयौँ। अनि हिजोबाट कि आजबाट चाहिँ टिकट काटेर मात्रै छिर्न पर्ने रहेछ। अनि हामीले चाहिँ छिर्न लाग्यौँ। यहीँ देखाउनु त होला नि। हामी चाहिँ भित्र छिरिसक्यौँ। अनि अब चाहिँ हामी यहाँ धरहरा घुम्ने छौँ। अनि आजबाट चाहिँ टिकट लिएर मात्रै छिर्न पर्ने, लाइन बस्न पर्ने नियम रहेछ। एकजनाको 200।
कहाँ गएको?
यता होइन र? जसरी बुझ्छौ त्यही बुझ। खोइ त कता जाने हो? अनि कोही गएको छैन नि त, टाइम नभएर हो र? त्यहाँ टाइम साइमै छ र? यस, हामी चाहिँ आइसक्यौँ धरहराको तल। अनि अब चाहिँ हामी यहाँ माथि जान्छौँ। हामीलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। कहाँ हो भिडियो बनाउँथ्यो त मान्छेले यस्तो हिँडेको, यहीँ हो क्या? आउनु, बनाउनु पर्यो। अब हामी चाहिँ यहाँनिर फोटोहरू खिच्छौँ, भिडियो बनाउँछौँ। अनि एकछिनमा टाइम भएपछि चाहिँ अनि हामी आकाशमा पुग्दैछौँ, आकाशमा। हामी चाहिँ यहाँ धरहराको फेदैमा आइसक्यौँ। अब हामी चाहिँ माथि जान्छौँ यहाँबाट। हामी चाहिँ यहाँ भिडियो बनाउँदा बनाउँदै टाइम सिद्धिन लागिसक्यो। अब चाहिँ हामी यहाँबाट माथि जान्छौँ। हामी चाहिँ यहाँ टुप्पा छौँ माथि। हामी चाहिँ अहिले यहाँनिर छौँ। ल जाउँ। तपाईँको मोबाइलबाट गर्ने हो? हामी गयौँ है। अब हामी बेलुकासम्म बस्छौँ। अब हामी मजाले घुमेर आउँछौँ। हामी चाहिँ धरहरामा छिरिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो घर जस्तो एउटा कोठा लिनु पाए नि हुन्थ्यो। यहाँ चाहिँ भर्याङ छ, तर हामी चाहिँ यसरी गइरहेछौँ। हामी चाहिँ अब कति तला छ गन्दै जान्छौँ है। 9 तले त हो, न 10 तले छ कि। यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ दायाँ बायाँ पनि हेर्दै हेर्दै हिँडिरहेछौँ। यहाँ चाहिँ बन्दै रहेछ भर्खर, लिफ्टहरू पनि बन्दै रहेछ, बनिसकेको छैन अरे।
यहाँ चाहिँ खाना बनाउने किचन होला। यो चाहिँ हामी फर्स्ट तलामा आइसक्यौँ। अब हामी अगाडि बढ्दैछौँ guys.
Guys, keep it up guys.
guys, Guys, हामी चाहिँ धरहरामा पहिलोचोटि चढ्दैछौँ। पुरानो धरहरा चढ्नु हो तपाईँ?
अह, झऱ्यो।
मैले चढाएँ। नयाँ चढ्न देखाउँदा चाहिँ भाग्यमा अनि के पुरानो चढ्नु है।
यो कुन थर्ड फ्लोर?
थर्ड फ्लोर गाइज, कत्रो आँखा आएको है यसो गर्दाखेरि।
घुमौँ न गाइज।
यहाँ चाहिँ सानो सानो छ जताततै है।
लिफ्ट सञ्चालन भएको छैन क्या?
हामी चाहिँ रमाइलो गर्दै गर्दै गइरहेको छौँ। गर्मी भइसक्यो मलाई।
काठमाडौँको नौ तले धरहरा
हामी चाहिँ भर्खर 4 फ्लोरमा पुग्यौँ,
आए हुन्थ्यो मायाको। केही त रहेनछ,
अझै 5वटा पुग्नु। के होला यहाँ त?
केही त छैन रहेछ। म्युजियम जस्तो केही हुनुपर्ने।
माथिबाट हेऱ्यो नि अनि त्यो त बन्दै होला नि।
छ्या हो, मेरो
फोटो राम्रो छैन खिच्नुहुन्छ अनि झर्दा
भिडियो दामी आएछ। लु मेरो जुत्ताको तुनै फुस्क्यो।
त्यो मायाको सारा। हामी चाहिँ एकदम एक्साइटेड छौँ आज चाहिँ धरहरा चढ्न ला भएर। अनि हामीलाई चाहिँ 5 फ्लोरमा आइपुग्यौँ। हामीलाई थकाइ लागिसकेको छ।
5 तल्ला आउँदैन।
हामी अझै हिँडिरहेको छौँ। हामीले हार माने छैन। पख्नु, म फोटो खिचिदिन्छु त्यहीँ।
फिफ्थ फ्लोरमा
ल,
भ्लगर नि
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदमै राम्रो लाग्यो, एकदमै रमाइलो।
रमाइलो आयो? हामी जाँदैछ, हामीलाई कस्तो लाग्छ होला? अब यहाँ रेस्टुरेन्टहरू खोल्नु पऱ्यो एउटा, अनि मकै बेच्न पऱ्यो। मकै रेस्टुरेन्ट खोल्नु पऱ्यो एउटा गाई, अनि मकै बेच्न पऱ्यो फिल्महरूमा जस्तै। हामी चाहिँ त्यही सोच बनाइरहेको छौँ।
कफी बनाउँदै।
हामी चाहिँ 6 फ्लोरमा आइपुग्यौँ। यो चाहिँ के होला? टोइलेटमा घुमेर जान्छ के राख्यो होला क्या? तान्नु न सुनाल्नु। तले धरहरा भनेर आएको 20-22 तले रहेछ। अनि विश्वास पनि कसको गर्नु, पसिना आइसक्यो है गर्मी।
यो धरहरा होइन गाइस, सेतो टावर
दुईजना के गर्छ? हामी चाहिँ अझै हिँडिरहेछौँ। अनि चाहिँ हामी यहाँ 14मा आइसक्यौँ। 14मा गर्मी है। धरहरा चढ्दाखेरि चाहिँ पातलो थोरै लुगा लाएर आउनु पर्दो रहेछ है। हामी चाहिँ 15मा आइसक्यौँ। अझै हिँडिरहन्छौँ हामी। आउनु आउनु, हार नमानिकन।
बीपी हाई हो गया।
हजुर,
कति तला आइपुग्नु भयो तपाईँहरू?
अनि
हाम्रो 9 तला भनेर आएको, खास अहिले
जा, लिफ्ट बन्दै होला, त्यही भएर भर्खर खुल्या अनि भइरह
अहिले खुलेको छ, एकदम फसिया जस्तो अनुभव भयो। 9 तला भनेर आएको, 21 तला अनि
रहेछ होइन। अनि हामी चाहिँ हिँड्न सकिरहेनौँ।
डर एक्सर्साइज भइरहेको।
हामीलाई चाहिँ पेट घटाउनलाई मद्दत गरिरहेको छ धरहराले। दिनको एकचोटि अब आउनु पर्ने रहेछ। अब चाहिँ हामी धरहराको टप फ्लोरमा आइसक्यौँ। यहाँ 12 के अरे 20मा आइसक्यौँ। अब हामी यहाँ चाहिँ मजाले घुम्छौँ बाहिर।
यहाँ चाहिँ धरहरा यस्तो छ, मान्छेहरू सबैजना हुनुहुन्छ, हेरिरहनु भएको छ।
डर पो लाग्ने रहेछ त हेरेर त।
हाम फाल्ने त
काम फाल्नुभन्दा अगाडि नै मर्छ होला त।
ल हेर्नु। अझ
एकदम थाकेको छु। सेतो टावरमा आएर धरहरा त 9 तलाको हुन्थ्यो, यो सेतो टावरै रहेछ।
कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ?
रमाइलो त रमाइलो छ।
अलिकति थकाइ लाग्यो होइन, तर केही छैन,
श्वास प्रश्वास प्रणालीमा प्रब्लम
प्रब्लम भयो। हामीलाई चाहिँ अब यहाँ घुमेर हटाउँछौँ। ल हेर्नु,
आइपुग्यो गाई।
अब हामी यतातिरको भिडियोहरू देखाउँछौँ अनि आजको भिडियोको लागि चाहिँ अन्त्य गर्नुपर्छ अनि नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ। अब चाहिँ हामी यहाँको भिडियोहरू हाल्छौँ, यहाँबाट खिच्छौँ। एकदम रमाइलो राम्रो देखिरहेको छ बाहिरतिर, टिकटकहरू बनाउँछौँ। त्यही हो, सबैजना आउनु होला। अनि अहिले चाहिँ टिकट सिस्टम रहेछ, अनि पहिला चाहिँ अनलाइनबाट काट्ने आउने त्यस्तो थियो, अनि अहिले चाहिँ यहीँ आएर टिकट लिन पर्ने सिस्टमहरू रहेछ। अनि हामीले पनि अनलाइन त काटेको थियौँ, तर यहाँ हुँदैन भनिदिनु भयो, सिस्टम चेन्ज भइसक्यो भन्नुभयो। अनि हामीले टिकट लिएर अनि भित्र छिरेछौँ। अब हामी यहाँ मजाले डुल्छौँ। यो चाहिँ धरहराबाट देखेको सिन हो, यति राम्रो देखिरहेको छ यो चाहिँ नै हो।
ऊ त्यो आर्मीको हेडक्वार्टर
त्यही हेर्न भिडियो गर्दा गर्दै हेर्नै भ्याइएन नि त। ऊ त्यहाँ नि घरै घर छ नि, के हो ऊ त्यो पारिपट्टि, ऊ त्यहाँ जङ्गलै जङ्गल छ त।
तलको पार्क कस्तो दामी देख्ने है।
त्यही भएर त 50 रुपियाँ तिर्नु पर्छ। हामी चाहिँ धरहरा घुमिरहेको छौँ अनि हामी चाहिँ भिडियोहरू बनाइरहेको छौँ। अझै अलिक टाइम बस्छौँ, एकदम घाम छ, मान्छेहरू पनि धेरैजना हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ घुम्दैछौँ, अझै एकछिन घुमेर मात्रै हामी झर्छौँ। अझै हेर्ने हो,
अनि 1 घन्टा भएपछि चाहिँ यहाँ कसले धपाउन आउँछ त हामीलाई? 1 घन्टा होस् कि 2 घन्टा होस्, थाहै पाउँदैन तिनीहरू।
अर्को ग्रुप आउँछ नि त, झर्ने झर्छन्, आउने आइरहन्छन् होला नि। थाहा त थाहा पाउँदैनन्, तर के यहाँ मकैको होटल खोल्नु पर्यो क्या, अब मकै बेच्नु पर्यो।
पपकर्न
यही मेन मेन रोड चाहिँ यसो राम्रो देख्दो रहेछ, त्यही हो है।
शहीद गेट भन्दै देखाउँदै गर्नु न जुम गरी गरी। त्यो शहीद गेट, त्यो सुनधाराको सिभिल महल।
यो चाहिँ शहीद गेट, यो उहाँ पारी। फेरि हामी दुखी खयो मुटु। तल चाहिँ कुर्सी नै कुर्सी छ दिदी,
हामी आउँछ भनेर तयारी गर्दैछ त्यो।
त्यहाँ कुर्सीमा बस्नुपर्छ अरे। अब यहाँ ऊहरू खोल्छ है भित्र भित्र होटलहरू। पपकर्न बेच्नुपर्छ गाई चाहिँ हामी पपकर्न यहाँनिर चाहिँ 21 तला हिँड्दाखेरि खानेकुरा केही रहन्छ। अब चाहिँ हामी मजाले पपकर्न यहाँनिर आएर पपकर्न भनेर बेच्ने अनि पैसा कमाएर करोडपति हुने, हामी
मुरली मकै पर पर भुटेर रातारात धनी हुने होइन,
रातारात भाइरल हुने, पैसा कमाउने हो।
भाइरल होइन धनी धनी।
यहाँ धरहरामा चाहिँ घुम्ने ठाउँ मात्रै रहेछ, खानेकुरा चाहिँ केही छैन। गर्मी पनि छ, लुगा चाहिँ हिँडिरहेको छौँ एकदम यास।
टुटी खेल टुटी खेल।
हामी चाहिँ यहाँ धरहरा चाहिँ घुमिरहेको छौँ। अब सकिन सकिन लाग्यो, अब हामी चाहिँ एकछिन झर्छौँ। हामी आएको नि 1 घन्टा हुन लागिसक्यो। अब हामी चाहिँ यहाँ एक राउन्ड लाएर अनि तल झर्छौँ, अनि फेरि तल पनि भिडियो गर्छौँ।
गर्मी भएर यी हाल्नु पर्यो भनेर अनि अर्को
अनि यहाँ चाहिँ सबैजना घुम्नलाई आउनु होला, एकदम रमाइलो छ। अनि यहाँ तल तलको सिनहरू पनि एकदम राम्रो छ। अनि हामी पनि आज फर्स्ट टाइम आयौँ यहाँ घुम्नलाई।
सेतो टावर गाइस, सेतो टावर।
9 तला भनेर आएको, तर यहाँ चाहिँ एकदम धेरै तला रहेछ। तर पनि हामी चढ्यौँ यहाँनिर हार नमानिकन।
हामी अहिले 20औं तल्लामा छौँ।
अझै 21मा पनि रहेछ नि क्या हो,
21मा चाहिँ जान पाइँदैन।
त्यस्तो रहेछ।
यता हेर एकचोटि।
9 तले होइन है गाइस, 20 तले हो, भ्रममा नपर्नु होला।
काठमाडौँमा 20 तले धरहरा भन्ने गीत पनि अब मोडिफाई गर्नु पर्यो।
अब हामी 20 तले भन्नुपर्छ। अब हामी चाहिँ यहीँ घुमिरहेको छौँ। सानो छ तिम्रो याद सानो, बिग्रिसक्यो बात सानो, कसरी बुझाउँ मन।
20 तले।
हजुरलाई चाहिँ कस्तो अनुभव भयो?
मलाई चाहिँ काठमाडौँको 9 तले धरहरा भन्ने गीतलाई मोडिफाई गरेर 20 बनाउनु पर्यो अब भन्ने सोच आइरहेको छ।
बनाउनु मन लागेन? अनि फेरि यहाँ यो बाहिर गन्दा त एक तलो त छ नि हो किन, यहीँभित्र दुईवटा भर्याङ छ हो किन, एउटा सेतोमा दुईवटा भर्याङ छ क्या, त्यही भएर डबल भयो।
के भयो?